यहाँहरू सबैलाई हार्दिक स्वागत छ, नमस्कार छ। आजको भिडियोमा हामीले विभिन्न देवता र तिनका वाहनहरू के हुन् भनेर हामीले जान्दैछौँ है त। एकदम सजिलो तरिकाले हामी जान्नेछौँ। तपाईलाई मैले यहाँ आइडिया दिन्छु कि यहाँ विभिन्न देवताका नाम छन्। यो देवताका नाम र हाम्रा व्यक्तिका नाम, साथीभाइका नाम लगभग लगभग मिल्ने भएको हुनाले हामीले यिनलाई हाम्रो साथीलाई कल्पना गर्छौँ, हाम्रो छिमेकीलाई कल्पना गर्छौँ। र यताका यिनी वाहन पनि त हामीले देखिरहेका यिनी चराचुरुङ्गी जनावरहरूका नाम छन् होइन। यिनलाई पनि हामीले ठ्याक्क लाएर हामीले भिजुअलाइज गरेर हामी नै त्यहाँ सहभागी थियौँ भन्ने एउटा सोचाइ लिएर हामीले यहाँ जान्ने प्रयास गर्नेछौँ। र भगवान्लाई हामीले र तिनका वाहनलाई नराम्ररी भन्न त नहुने हो, तर सम्झनको लागि रेडिकुलस वाक्य गराउनु पर्ने हुन्छ। त्यसले गर्दाखेरि शब्दमा कतै यताउता भयो भने अन्यथा नलिनु होला है त। अब यहाँ गणेश छ है, गणेशको वाहन भनेको मुसो है। अब तपाईँलाई थाहा छ छुचुमुन्द्रो होइन, छुचुमुन्द्रो पनि एउटा मुसैको प्रजाति जस्तो हो होइन। अब यो छुचुमुन्द्रोलाई मार्न हुन्न, भगवान हो, गणेश हो, के के भने पनि सुन्न होला होइन। त्यसरी याद भएन भने तपाईँको साथी गणेशले मुसा मारेर खाँदो रहेछ भनेर याद गर्नुहोस् है। अब त्यसै गरी अर्को छ तपाईँको इन्द्र है। इन्द्र र ऐरावत हात्ती भनेको छ। अब ऐरावतलाई हटाइदिनुहोस्, तपाईँले हात्ती मात्र सम्झिनुहोस् है। अब हात्ती छ होइन, हात्ती र इन्द्रलाई जोड्नुहोस्। अब तपाईँको हात्तीले चाहिँ कसैलाई कुचिहाल्यो भनिसकेपछि के गरिन्छ, पुरै खतरा देखिन्छ के। अब विभिन्न किसिमका रङहरू देखिन्छ कि हात्तीले कुचियो भने होइन, किनकि अब हात्ती त एकदम ठुलो जनावर हो नि त होइन। ठुलो जनावर भएको हुनाले हामीले विभिन्न किसिमका कलरहरू देख्न सकिन्छ कि होइन। यसरी चाहिँ त्यो भनेको इन्द्रेणी जस्तो देखियो कि होइन। हात्तीले च्याप्यो, मजाले च्यापिसकेपछि के गर्यो भन्दाखेरि धेरै कलर देखियो, त्यो भनेको इन्द्रेणी भयो, इन्द्रेणीबाट इन्द्र भयो है। तपाईँले योभन्दा राम्रो तरिकाले पनि सम्झाउन सक्नुहुन्छ, त्यो अन्यथा नलिनु होला होइन यसलाई। अनि त्यसपछि अर्को छ तपाईँको लक्ष्मी। लक्ष्मी र लाटेको स्वरूप सुन्नुहोस् है। लक्ष्मी भनेको पैसा हो होइन। लाटो केसरो बेचेर चाहिँ पैसा धेरै कमाइन्छ भनेर चाहिँ लाटेको सोरो बेच्न जान त भएन, किन पैसा धेरै कमाइन्छ भनेर लाटेको सोरो छोपेर बेच्न जान त भएन। यसरी सम्झिँदा पनि भइहाल्यो। अथवा तपाईँको लक्ष्मी पनि एउटी गाउँको एउटी नानी सम्झिनुहोस्, त्यो नानीले कति ल्याइदियो त्यो लक्ष्मी, लाटी रहेछ कि, लाटी रहेछ। त्यसरी लाटीबाट लाटी कसरी गराउनुहोस्। त्यसै गरी अर्को छ तपाईँको शिव। शिवको तपाईँको नन्दी साँडे है, नन्दी साँडे भनेको छ, हाम्रो साँडे सम्झौँ। अब शिवले के काम गर्छ भन्दाखेरि त्यो साँडे जुधाउने काम गर्छ कि होइन। अथवा तपाईँको एउटा साँडेका माथि शिवको फोटो सम्झे पनि हुन्छ तपाईँले। शिवले साँडे जुधाउने काम गर्छ अथवा शिवलाई साँडेले मारेछ, कसलाई मारेछ, साँडेले शिवलाई मारेछ भनेर भनौँ होइन। अब त्यसै गरी अर्को छ तपाईँको यहाँ विष्णु छ, शिवपछि शनि छ होइन। अब यसमा शनि भनेको गिद्ध होइन। अब तपाईँको गिद्ध होइन, अब हरेक शनिबार पराए मान्छे पिकनिक जान्छ किन, पिकनिक गएपछि के गर्छ, आफूले लगाएको खानेकुरा त्यहीँ फालिदिन्छ, मासु सासु लछ भने त्यो फालिदिन्छ, त्यो खाना के आउँछ, गिद्ध आउँछ कि होइन। त्यही भएर शनिबार गइन्छ नि त, अरू बार त मान्छे बिजी हुन्छ, शनिबार जाने भएको हुनाले शनिबार मान्छेले फालेका मासु सासु खानको लागि गिद्ध आउँछ भनेर याद गर्नुहोस् है। अब त्यसै गरी अर्को छ तपाईँको यहाँ यमुना छ। यमुना र कछुवालाई जोडिदिनुहोस्। यमुना भन्ने नानी, सानसानी नानी के गर्छिन्, कछुवासँग खेल्न रुचाउँछिन्। कछुवा पनि सानो सानो हुन्छ, यमुना पनि सानो सानी पुच्ची नानी हो, उनी चाहिँ कछुवासँग खेल्छिन् भनेर भन्नुहोस् है। अब त्यसै गरी अर्को छ तपाईँको यहाँ कामदेव भनेको छ। कामदेवको तपाईँको वाहन भनेको तपाईँको माछा र सुँगा रहेछ है। अब सुन्नुहोस् है, कामदेवलाई तपाईँको काम र देव गरौँ होइन, देवले काम गरेर गरौँ। देवले के काम गर्दो रहेछ, माछा मारेर सुँगालाई खुवाउने काम गर्दैछ। देवले के काम गर्दैछ, माछा मारेर सुँगालाई खुवाउने काम गर्दो रहेछ भनेर याद गरौँ है त। अब त्यसै गरी अर्को छ तपाईँको कात्यायनी भनौँ है। कात्यायनी भनेको छ, यसलाई बाघ भनौँ है। अब कहाँ त्यहाँनिर बाघ छ, अहिले चाहिँ बाघको एकदम बिगी रहेछ के, यता गयो बाघ, उता गयो बाघ, तल गयो बाघ, माथि गयो बाघ, अनि हिँड्दै हिँड्दै जाँदा कहाँ त्यहाँनिर बाघ छ भनेर एउटाले प्रश्न गरेर सम्झिनुहोस् होइन। अथवा तपाईँले आफैले नै कहाँ त्यहाँनिर बाघ छ, त्यसो भए आउनुहोस् यो बाटो जाउँ भनेर कल्पना गर्नुहोस् है। अब तपाईँको छ वायु छ, वायु र मृग है। वायु भनेको हावा होइन। अब मृग त एकदम दोगुर छ नि त मृग होइन। अब मृगलाई खान्छ केले, बाघले खाने हो नि त होइन। त्यही भएर मृग चाहिँ हावा तालमा चाहिँ दुगुर्छ भनेर सम्झिनुहोस् है त। अब त्यसै गरी अर्को छ तपाईँको भैरव छ है। अब भैरवको वाहन भनेको कुकुर भयो। अब सुन्नुहोस् है, नेपालमा कुकुरै पाइँदैन थियो पहिला पहिला, कुकुर ल्याउने इन्डियाबाट, इन्डिया जानको लागि कहाँ जानु पर्थ्यो पहिला? भैरवा जानु पर्थ्यो कि, भैरवा गएर बल्ल चाहिँ कुकुर ल्याइन्थ्यो होइन। त्यसरी सम्झे पनि भइहाल्यो। अथवा नेपालमा कुकुर कहाँबाट आउँछन्? विदेशबाट आउँछन्। विदेशबाट कहाँ हो? इन्डिया पनि विदेश हो, चाइना पनि विदेश हो। चाइना अलि ठुलो देश हो, उसले चाहिँ अब ग्रेट वाल सेट वाल के के लाछ क्यारे होइन, तर चाहिँ भारतले त खुल्ला छ नि त सीमा, त्यही भएर भैरवातिरबाट कुकुरहरू नेपाल आउँछन् भनेर सम्झिनुहोस् है त। अब त्यसै गरी अर्को छ तपाईँको सरस्वती। सरस्वती र हाँस छ। सरस्वती भन्ने के हो? विद्याकी देवी सरस्वती होइन। सरस्वती जहिले पनि हाँसेको हाँसे हाँसेको हाँसे गरे हुनाले सरस्वतीलाई सुद्धा शिक्षकले कक्षा कोठाबाट निकालिदिनेछ कि होइन। त्यसरी कल्पना गर्नुहोस् होइन। अब त्यसै गरी अर्को छ तपाईँको गङ्गा। गङ्गा भनेको गङ्गा नदी भयो। त्यत्रो ठुलो गङ्गा नदीमा चाहिँ के हुन्छ? अब माछा मात्र हुन्न नि, त्यहाँ गोही पनि हुन्छ कि, गोही हुन्छ सम्झिनु है, गङ्गा गोही उसले चाहिँ मिल्छ पनि हो होइन, सजिलो छ। अब यमराज छ, यमराजको तपाईँको राँगा भयो। सुन्नुहोस् है, अब राँगोलाई काट्न लागेका रहेछन् होइन, राँगोलाई काट्न लागेका रहेछन्, तर राँगो काटिन्छ कि, राँगोलाई काट्ने छुरी नै के गरेछ भन्दाखेरि फुट्ट फुस्केपछि राँगो भाग्यो। अनि मान्छेले के भन्यो भन्दा यमराज चाहिँ आज चाहिँ बाहिर गएको रहेछ त बचिस बचिस राँगा भन्दै मान्छेले भनिरहेको कल्पना गर्नुहोस् है। अब देखि अर्को छ तपाईँको पार्वती। पार्वतीको बिरालो भयो। पार्वती भन्ने केटीले सधैँ बिरालोसँग खेल्दो रहेछ कि, किन खेल्दो रहेछ भन्दाखेरि पार्वतीको लभ त बिरालोसँग परेको रहेछ कि होइन, त्यसरी सम्झिनुहोस् है। अब अर्को छ तपाईँको दुर्गा। दुर्गा भनेको तपाईँको सिंह। अब सुन्नुहोस् है, दुर्गा धुप गर्छन् नि होइन, दुर्गा धुप दसैँको बेला दुर्गा धुप गर्दाखेरि सबै किसिमका हात हतियार जम्मा गर्छन्। त्यो हात हतियार जम्मा गर्ने किन भन्दाखेरि यही सिंह आएर मान्छेले खान्छ भनेर हात हतियार सबै सफा गरेर पिटाएर राख्ने गर्दो रहेछन् कि होइन। किन भन्दाखेरि त्यही सिंहलाई मार्नका लागि दुर्गाको समयमा मान्छेले तिनी हात हतियार सफा गर्दो रहेछ भनेर जान्नु पर्यो। अब त्यसै गरी अर्को छ तपाईँको शीतला देवी भनेको गधा है। शीतला देवी भनेको गधा। अब शीतला देवी भनेको छ, अब यहाँ शीतल गरौँ है शीतला देवीलाई। यो शीतल, अब गधाले त धेरै काम गर्छ बिचरा होइन, ठुल्ठुला भारी बोक्छ, त्यही भएर यो गधालाई पनि शीतल चाहिने भएको हुनाले यसलाई शीतलमा राख्नुपर्छ भनेर चाहिँ देवीले भनेको कल्पना गर्नुहोस् है। अब त्यसै गरी अर्को छ तपाईँको चन्द्रमा। चन्द्रमाको तपाईँको कल्पवृक्ष। सुन्नुहोस् है, अब चन्द्रमा त माथि हुन्छ होइन, यहाँ एउटा वृक्ष छ, रुख छ होइन, हो यो रुखको तल फेदामा गएर कल्पना गर्ने होइन, कल्पना गरे माथि चन्द्रमा छ, के होला, कस्तो होला, कसरी बन्यो होला भनेर चाहिँ कल्पना गरेको छ। कहाँ बसेर? वृक्षमा बसेर। कल्प वृक्ष भयो, कल्पनाबाट कल्प भयो, अनि वृक्ष भनेको यो रुख जो भयो कर होइन, चित्र बन्यो। अनि चन्द्रमा किन बन्यो होला, कहिले चाहिँ यस्तो आदि हुन्छ, कहिले फुल हुन्छ भनेर कल्पना गरेको सम्झिनुहोस् है त। अब त्यसै गरी अर्को छ तपाईँको कुमार छ है। कुमार भनेको मयुर। अब सुन्नुहोस् है, कुमारले मयुर, अब कुमारीले त गर्ने कुरा भएन, यो कुमारले मयुरलाई नचाएर पैसा कमाउने काम गर्दो रहेछन् कि। ओ मयुर नाचेको छ, नाचेको छ, नाचेको छ, त्यो मयुर नाचेको पैसा कसले लिँदो रहेछ? कुमारले लिँदो रहेछ कि होइन। अब कुमारले लिने कुरा त भएन होइन, त्यसरी सम्झिनु भयो। अथवा तपाईँको यसलाई अरू तरिकाले पनि तपाईँले भन्न सक्नुहुन्छ। मयुरलाई के गर्नुहुन्छ? एमएवाई मयुरलाई एमएवाई माया लेख्नुहोस् होइन। अनि कसले माया लाउँदो रहेछ भन्दाखेरि एक कुमारले माया लाउँदो रहेछ। माया प्रीत लाउने भनेको कुमारले हो भनेर सम्झनुहोस् है त। अब त्यसै गरी अर्को छ अन्तिममा वरुण भनेको छ। अब वरुण भनेको छ, यो भनेको गोही र मकर है। अब वरुण है, वरुण भनेको बारुण गरौँ हामीले, बारुण। अब यो गोही भन्ने कुरालाई यो सामान्य त्यो गुलेलीले हानेर ढुङ्गाले हान्न मर्दैन कि, यसको छालै खतरा हुन्छ, त्यो भएर यसलाई पुरै बारुण यन्त्र लगाएर नै यो गोहीलाई मार्नुपर्छ भनेर सम्झे पनि भइहाल्यो। अब तपाईँको यो मकर भनेको छ। अब यो गोही के हुन्छ? गोही त ठुलो हुन्छ होइन, गोहीको पछाडि के हुन्छ? सानो सानो यस्तो जाली जाली जस्तो हुन्छ नि, हो यो मकराको जाली पनि ठ्याक्कै यही गोहीको पछाडि जस्तो जाली जाली जस्तो हुन्छ भनेर सम्झिनु पऱ्यो है त। यसरी आफूले चाहिँ टक्क भिजुअलाइज गर्नुहोस् है त। अब तपाईँले एकपल्ट जान्नु भएन भने यो भिडियोलाई फेरि दोहोऱ्याउनुहोस्, त्यसपछि तपाईँलाई सहज हुनेछ भनेर मैले निवेदन गर्छु। र तपाईँले भिडियो कहाँबाट हेर्नु भएको छ कृपया कमेन्ट गर्नुहोस् है। तपाईँलाई मैले स्पेसल गिफ्ट दिनेवाला छु कुनै समय, ख्याल गर्नुहोला है त। हस्त नमस्कार, धन्यवाद।